छ कि यसो गरौँ होला हौ, अब अध्यक्षलाई फोन गरेको, अध्यक्षको फोन उठेन, अध्यक्षको पनि सिग्नेचर चाहिन्छ होइन।
हेलो सेवा, यो ठाउँ हो झापाको कमल गाउँपालिका वडा नम्बर ४ सीतापुरी स्थित, यो सीतापुरी स्थित साकेला थान।
होइन, मैले भनेको यता हाम्रो सभापति थियो नि, उहाँको पनि के अब त्यो गरेर लिएर साइन गराएर चाहिँ उ गर्नुपर्छ कि क्या हो भनेको।
यहाँ
होइन भने
साकेला नाच्ने, साकेवा नाच्ने ठाउँ छ है। यता बुनछत छ, भवनहरू छन्।
होइन, त्यो अर्को त्यो गोल्डन उमा गोल्डन गर्दाखेरि चाहिँ पहिल्यै गर्नुपर्छ अरे कि साइन हुँदैन अरे।
अब यता घुमाएर ल्याउँछु। आज संजोग परेछ, आज शनिबारको दिन यहाँ यो साकेला थान श्रम दानबाट सरसफाइ अभियान चलिरहेको छ।
पारसजीसँग नपठाउनु न, मेरोमा पठाउनु, वाट्सएपमा मेरो सम्पर्क केही छैन, कहाँ भेट्छ। अब बरु हरिलाई पठाउँदा हुन्छ नत्र होइन।
यहाँ यो खास गरी यो तीन चुला
9817 054 054
यो सहयोग सङ्कलन गरेर बनाइएको रहेछ।
801 8 8 8 8 भीमराज
त्यसमा वाबुक छ, ढ्याङ्ग्रो छ हैन, अरू हाम्रा मुन्दुमी सामग्रीहरू छन्।
500 होइन 801। हजुर,
यतापट्टि साकेला थान छ, साकेला थान सुमेवा पारुहाङले रक्षा गरून् भन्ने छ है।
हौ त्यसमा पठाइदिनुहोस् न त, त्यो वाट्सएप मेरो छ होइन भने उसलाई पारसलाई भन्दा बरु हरिलाई पठाउँदा हुन्छ।
अनि यहाँ मैले भेटिरहेको छु,
मलाई नै पठाउनु न, कमलको अध्यक्ष हो नि, यहाँको अध्यक्ष।
यहाँ काम गरिरहेको देखिरहेको छु है।
हुन्छ, मलाई नै पठाउनु न, मेरो यसमै छ क्या। हुन्छ,
अनि
जिल्लाको अध्यक्ष हो।
म त संजोगले आइपुगेँ है।
धन्यवाद, स्वागत छ तपाईँलाई।
चिन्जानबाटै सुरु गरौँ।
हुन्छ, ठिकै छ।
दाजु
नमस्कार, म चाहिँ भीमराज राई, घर मेरो यहीँ सीतापुरी, कमल 5 हो, कमल 4 र 5 को सङ्गम स्थल। अनि म चाहिँ यो सुप्तुलुङ, यो माङपा सामा पर बुमछत बनिएको छ, यो निर्माण समितिको संयोजक।
हो। हो, खास गरी यो कुन अवधारणाले यसरी निर्माण गर्नुभयो?
यो चाहिँ हाम्रो अब पुर्खाहरूले अब परम्परादेखि नै चलाइआएको हाम्रो सुप्तुलुङलाई चाहिँ एउटा हाम्रो पितृको बास हुने ठाउँ भनेर विश्वास गरिन्छ।
हो,
यो चाहिँ हाम्रो तिन चुला, नेपालीमा तिन चुला भनिन्छ। अनि तिन चुलाको प्रतीक बनाउँ न भन्ने कन्सेप्ट आएर यसलाई चाहिँ ढुङ्गाको तिनवटा ठुल्ठुलो ढुङ्गा, कम्तीमा पनि 8 फिटदेखि माथिको ठुलो ठुल्ठुलो ढुङ्गा राखेर तिन चुला बनाऊ। यो चाहिँ प्रतीकात्मक तिन चुला, यो चाहिँ पकाउनुको लागि होइन, मान्छेलाई देखाउने र मान्छे पनि चासो होस्, यो चाहिँ के रहेछ, किन यत्रो बनायो, यत्रो बडेमानको चाहिँ किन बनायो भन्ने चासो होस् जगाउनका लागि र खोजी होस् भन्नका लागि त्यो कन्सेप्टमा सुरु गरियो। खासमा सुरुमा सुरु गर्दा चाहिँ तिनवटा ठुलो ढुङ्गै राख्ने हाम्रो सोचाइ थियो, तर ढुङ्गा खोज्दाखेरि हाम्रो 5-6 महिना गयो, भेटिएन।
हजुर,
तिनवटा ढुङ्गा चाहिँ अब एउटा मात्रै ढुङ्गा भए भेटिने पनि रहेछ, तिनवटा ढुङ्गा फेरि मिलेको पनि हुनु पर्यो, उस्तै पनि हुनु पर्यो, अनि त्यो असम्भव हुने रहेछ।
उस्तै उस्तै बराबरको चाहियो होइन?
अनि त्यो भएपछि हामीले यहाँ तिनवटा ढुङ्गा अर्को अलिक सानो सानो चाहिँ ल्याएको छौँ, तर यो ढुङ्गा पनि धेरै सानो भएको कारणले गर्दा यसलाई कसरी गरौँ भन्दाखेरि फेरि सरसल्लाह गर्दाखेरि यसलाई सिमेन्टेडै गरौँ। सिमेन्टेड पनि अब आरसिसी कङ्क्रिट लगाएर इन्जिनियरलाई अब यो डिजाइन गर्नु लगाएर गर्दाखेरि यो सयौँ वर्ष पनि केही हुँदैन भन्ने निष्कर्षमा पुगेर अनि यो आरसिसी यो तिन चुला बनाइयो। अनि त्यस पछाडि यो बनाउने चाहिँ अब विशेष सहयोग गर्नुहुने भनेको हङकङवासी, हाम्रो हङकङमा बस्नुहुने किराँत राई दाजुभाइहरू नै हुनुहुन्छ विशेष गरेर, र बाँकी अन्य देशको पनि सहयोगदाता हुनुहुन्छ, युकेतिर, कोरियातिरको, यता इराकतिरको पनि हुनुहुन्छ।
हजुर,
त्यो लगायत सबैको सहयोगमा यो गरिएको, यो निर्माण गरिएको हो। अब अनि त्यस पछाडि यो खासमा सुरुमा तिन चुलाको कन्सेप्टमा मात्रै बनियो, पछाडि अलिक बजेट त्यो सङ्कलन गर्ने क्रममा चाहिँ अब हाम्रो संयोजक भनेको चाहिँ प्रताप राई हुनुहुन्छ, प्रताप कुमार राई हङकङमा हुनुहुन्छ। उहाँ पैसा सङ्कलन गर्ने सवालमा अलिक बढी पैसा सङ्कलन भइसकेपछि अरू पनि थपौँ भनेर अलिकति यो फेरि थपियो। यो चाहिँ हाम्रो माङपा सामाहरू थपियो। त्यस पछाडि फेरि अर्को अब उहाँहरूले नै फेरि अरू होइन एउटा बुनछत पनि बनाऊ, पैसा अलिकति छ भनेर अर्को बुनछत पनि बनायो। यो तिनवटा स्ट्रक्चर चाहिँ हामीले अहिले हाम्रो राईहरूको मुन्दुममा आधारित भएर हाम्रो पिता पुर्खाले चलाउने यो यसलाई के भन्ने अब परम्परागत नभई नहुने हाम्रो सामग्री भनेर हामीले यसलाई निर्माण गऱ्यौँ।
लु गजब, तपाईँहरूलाई धन्यवाद छ। यो साकेला थान रहेछ है।
हजुर
म पनि पहिलोपटक यो ठाउँमा आइपुगिरहेको छु।
हजुर।
के अरे धेरैचोटि आउजाउ गरेँ यो आसपास, तर यो साकेला थानमा चाहिँ आइपुगेको थिइनँ होइन।
हो, थाहा थिएन। हो।
खास गरी यो कति साल भयो, के छ यो साकेला थान यहाँ मनाउन थालेको?
साकेला थान सुरु गरेको त 20-25 वर्ष ज्यादा भयो होइन है, 25 वर्ष ज्यादा भयो होला यहाँनिर। जब हाम्रो चाहिँ अब यो सबैतिर चाहिँ अब एक किसिमको पहिचानको आन्दोलन पनि सुरु भयो नि होइन, आफ्नो संस्कार संस्कृति खोज्ने आन्दोलन सुरु भयो।
हो।
अनि नत्र भने योभन्दा पहिला पहिला भनेको यो साकेला के हो भन्ने पनि हामीलाई पनि थाहा थिएन।
हो।
अनि साकेलाहरू नाच्ने लगायतको त्यो सुरु भयो। त्यहाँदेखि चाहिँ पछाडि हामीले यो साकेला थान बनाएको भनेको 25 वर्षभन्दा ज्यादा भयो होला। र यो करिब करिब यो 6 बिघाको एरियामा छ यो सीतापुरी साकेला थान। यो चाहिँ जिल्ला साकेला थान हो।
हजुर।
जिल्लाको अब झापा जिल्लाको मात्रै नभएर जिल्ला साकेला थान झापा जिल्लाको भने पनि यहाँ झापा जिल्लाको मात्रै नभएर यो चाहिँ के भन्छ वैशाख पुण्य होइन, उभौलीको समयमा झापा जिल्लादेखि लिएर सुनसरी मोरङदेखि लिएर सबै जिल्लाको साकेला टोलीहरू आएर यता सिक्किम, दार्जिलिङ, भुटानसम्मको पनि बागडोग्रादेखि लिएर सबैतिरको आएर भव्य रूपमा मनाइन्छ।
दार्जिलिङ, सिक्किम।
अनि त्यसो हुँदाखेरि यो चाहिँ एकदमै राईहरूको चाहिँ एउटा अब साकेला नाच्ने ठाउँ मात्रै नभएर यसलाई चाहिँ अब अलिकति सांस्कृतिक रूपमा पनि एउटा अलिक अध्ययन गर्ने ठाउँ जस्तो पनि होस्, सांस्कृतिक केन्द्र पनि होस् भन्ने उद्देश्यले यो कामहरूको सुरुवात गरिएको हो।
बृहत जमघट हुने सांस्कृतिक केन्द्र।
अब अहिले यो जब यो तिनचुलाको निर्माण भयो, धेरै मानिसहरूको अब यसमा ध्यान गएको छ। भलै हामीले यसलाई अनावरण खासमा यहाँ हामीले यसलाई खुल्ला गरेको छौँ, यसलाई अनावरण कार्यक्रम चाहिँ यो आउने माघ 1 गते 82 साल माघ 1 गते यसलाई दोङ 5086 नयाँ वर्षको उपलक्ष्यमा हामीले त्यो कार्यक्रम गर्दैछौँ।
हजुर।
त्यो निश्चय भइसकेको छ।
हजुर।
यसलाई उद्घाटन गर्ने र हामीले यो निर्माण सम्पन्न गरेर जिल्ला कार्य समिति झापालाई हामीले हस्तान्तरण गर्दैछौँ यो माघ 1 गते माघे सङ्क्रान्तिको दिन।
हजुर, ल खुसीको खबर हो नि यो त। यो खास गरी यो समय सांस्कृतिक पुनर्जागरणको समय हो कि जस्तो पनि लाग्छ है।
हो बिल्कुल, यो सांस्कृतिक पुनर्जागरणको समयको कारणले गर्दाखेरि नै यो अहिले साकेला नाचहरू देखेर पहिचानको आन्दोलन व्यापक रूपमा सबैतिर भइरहेछ होइन। यो सबैले अहिले जे होस् हाम्रो राईहरूलाई पनि हाम्रो के थियो भन्ने, नत्र भने हामी यतातिर यता बसोबास गर्ने भनेको खास भने प्रायः साधु भन्छ।
हजुर। हजुर।
साधु भनेको हाम्रो चाहिँ त्यो के भन्छ तिनचुला नचलाउने, प्रायः जसो यो एरियामा तिनचुला नचलाउने साधु के भन्छ कण्ठी लगाउने हामी धेरै छौँ।
हो।
अनि त्यो हुँदा हुँदै त्यस कारणले गर्दा हामीलाई अलिक यो तिनचुला के हो होइन, यो बुमछुत भनेको के हो, बुमछुत भन्दो रहेछ बान्तावा भाषा, बुनछत भन्छ, अब अर्को कुन भाषा हो त्यो के हो भन्ने थाहा थिएन। तर अब पछाडि यो सबै खोजी हुन थाल्यो नि त। अहिले त अब सबै केटाकेटीलाई पनि थाहा भयो, ए त्यो बुमछुत रहेछ है त्यो के हो भनेर। नत्र हिजो अस्तिसम्म मलाई पनि थाहा थिएन त बुमछुत के हो भनेर। बुमछुत भनेको चाहिँ अब हाम्रो चाहिँ पहिला उहिले बाबुबाजेहरूले होइन कोक्रोमा पनि बाँधिदिने, कता ढोकातिर पनि राख्ने, कोक्रोतिर नानी कोक्रोतिर, त्यो चाहिँ सुरक्षित होस्, बिमार नहोस्, अथवा देवी देवता के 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 अरे के भन्छ त्यसलाई, लागो भागो नहोस् भन्नको लागि त्यो रहेछ। जसरी लिम्बूको सिलाम सागमा छ, राईहरूको चाहिँ बुमछुत रहेछ। त्यो बुमछुतलाई चाहिँ के भन्छ नेपालीमा? बुद्धिगाँठो होइन, बुद्धिगाँठो अरे, बुद्धि पनि आओस् भन्ने रहेछ त्यो चाहिँ, मैले बुझेअनुसार है।
सम्भवतः। हो। खासमा यस्ता हाम्रा मुन्दुमी सामग्रीहरू छन्, तिनीहरूको बारेमा हामीले कम मात्रै जानकारी पाएका छौँ होइन, किनभने राज्य सत्ता नै एकल काटे थियो नि त होइन।
हो त्यो त बिल्कुल बिल्कुल हो। हो त्यसो अब त्यो बिल्कुल त्यो त अब राज्य सत्ताले त अब अन्य अब धर्म समुदाय भनौँ न, को त खासमा पुरै व्यवस्थै गरेको अवस्था हो।
हो। हजुर।
अहिले यो पुनर्जागरण भएर अब सबैले राईले लिम्बूलेदेखि लिएर मात्रै नभएर झाँगड सन्थाल लगायतले सबैले आफ्नो संस्कार संस्कृतिको खोजी गरिरहेको छ नि त।
हो।
त्यो हुँदाखेरि यो पनि अब यहाँ साकेला थानमा यो बनाउँदाखेरि अब यस आसपासमा बस्नेहरू सबैले यो तिन चुलाको बारेमा चासो राख्ने भयो, बुझ्ने भयो, बुमसुतको बारेमा चासो राख्ने भयो। अब माङपाको के के छ, माङपा भन्नाले हाम्रो धामीले प्रयोग के के सामग्री प्रयोग गर्छ भनेर यो हेरेर पनि जान्ने भयो।
हो। जस्तो त्यहाँ हिबुङ्ना देखिरहेको छु मैले, जान्ने हिबुङ्ना हो होइन, त्यहाँ वाबुक छ, बेछुकहरू छ होइन।
हो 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 वाबुक, बेचुक, हिबुङ्ना, कर्द,
के अरे खास गरी बेछुक भन्दा पनि अर्को के अरे हाम्रोतिर त बेसी वेङ्बी चलाएको याद छ है।
वेम्बी भनेको
अदुवा जस्तै हुन्छ, जङ्गली
वेङ्बी भनेको चाहिँ त्यो अदुवा जस्तै हुन्छ तर जङ्गली हुन्छ।
ए
बेसी चाहिँ हाम्रोमा वेङ्बी चलाउँछ माङपाहरूले,
हो हो कस्तो साइज कस्तो हुन्छ?
जङ्गलतिर
साइज त्यही बनाएको त होइन,
सेम।
त्यस्तै हो वेङ्बी पनि।
त्यही होला, वेम्बी नै होला उसो भए, किनभने अदुवा यति ठुलो हुँदैन नि त, यति मोटो मोटो पनि अलिक हुँदैन।
अनि अर्को चाहिँ मलाई चाहिँ हाम्रोतिर अर्को जिनिस पनि चलाएको याद छ, जस्तो अर्को त्यो टाङकाट भन्छ, काउलो।
काउलो, काउलो, तपाईँले काउलो भन्दै गर्दा यहाँनिर एउटा के पनि कुरा आयो भने काउलोको बोट राख्ने कि भन्ने पनि कुरा आएको थियो। अनि काउलोको बोट राखेर अब यो धनुकाँडहरू के केहरू त्यहाँ झुन्डाउने कि भन्ने कुरा आएको थियो। तर काउलोको बोट बनाउँदाखेरि अलिक ठुलै बनाउने र त्यसको लागि चाहिँ अब कलाकारलाई पनि अलिक राम्रै दिनुपर्ने रहेछ होइन। त्यो भएको कारणले गर्दा अहिले त्यो नगरौँ भन्ने भएको। काउलोको पनि कुरा आएको यो छलफल चाहिँ चलेको थियो काउलो राख्ने पनि।
हजुर। ए हजुर, ठिक हो। अब सबै कुरा अटाउन पनि सम्भव छैन, हामीले साङ्केतिक रूपमा गर्ने हो होइन?
काउलोको हो सम्भव छैन, अब कन्जेस्टेड पनि हुने भयो हो। अनि अब भविष्यमा चाहिँ हामीले यो तिनवटा ढुङ्गा ल्याएको छौँ। यो साथीहरूले थुप्रैले माग्दै पनि हुनुहुन्थ्यो। यो तिनवटा ढुङ्गा चाहिँ अब पछि चाहिँ अब फेरि बजेट भएको बेलामा यो तिनवटा ढुङ्गालाई टक्क राखेर त्यसमाथि चाहिँ हाम्रो रक्सी पारेको
हजुर। हजुर, ठिक हो।
के भन्छ त्यसलाई, फुङ्गा बाता सहितको रक्सी पारेको टक्क राखेर अनि त्यसमा चाहिँ यसो आगो बाले जस्तो पनि बनाउने भनेर त्यो दिएको छैन।
फुगा फुगा बाता बाता फोसी।
पछिको योजना त्यस्तो छ। अनि अझै मेरो व्यक्तिगत त मेरो सोचाइ चाहिँ कतिको सम्भव हुन्छ, एरिया पनि यहाँ छ, टन्न छ, तर अब वनले के गर्छ, एउटा अब कसैको सहयोगमा अथवा आर्थिक सहयोगमा अथवा एकजनाले अथवा मिलेर एउटा यहाँनिर चाहिँ एउटा हल बनाउन सकियो भने, खालि एउटा हल निर्माण गर्ने, हल निर्माण गरियो भने हाम्रो दाजुभाइहरूले आफ्नो पितृको नाममा, आमा बाउको नाममा अथवा आफ्नै नाममा पनि होइन, कसैले हामीले परम्परागत रूपमा प्रयोग गर्ने सांस्कृतिक सामग्रीहरू एउटा एउटा होइन, कसैले ढोल झ्याम्टा, कसैले ढ्याङ्ग्रो, कसैले साकेला नाचेको, कसैले के राखिदियो भने पनि होइन एउटा म्युजियम जस्तो बन्छ नि त होइन।
हो, एकदमै एकदमै
अनि यहाँ म्युजियम जस्तो बन्छ। तर एउटा यो हाम्रो किराँत राईहरूको चाहिँ एउटा मुन्दुमको चाहिँ एउटा अध्ययन केन्द्र नै को रूपमा पनि विकास गरेर लान सकिन्छ क्या। किन जमिनको एरिया पनि ठुलो छ, एरिया पनि ठुलो छ हो।
ठुलो रहेछ यो, जस्तो वनसँग समन्वय गरेर।
त्यसो गर्दा हामीले फेरि यो गर्दाखेरि हामीले वन मासेको छैन, बरु यी बिरुवा लगाएको छौँ, यसको वरिपरि बिरुवा लगाएको छौँ, यो मासिएको हो, मासिएको वनलाई अब हाम्रो अब यो सरकारले चाहिँ हाम्रो सरकारले दिने भए त यो चाहिँ सबैभन्दा खराब रहेछ वनहरूमा, रुखहरूमा सबैभन्दा खराब रुख यो मसला भनेर भनेको।
हो, बरु वन संरक्षण गर्ने होइन?
यसलाई चाहिँ मास्नु दियो भने हामी यसको ठाउँमा योभन्दा राम्रो फलफुलको राम्रो आकर्षणको लागि पनि राम्रो देखिने होइन, फलफुलजन्य पनि सुन्दरताको लागि पनि मात्रै नभए पर्यावरणको पनि राम्रो हुने बिरुवाहरू हामी लगाउँथ्यौँ कि।
हजुर हजुर।
यो चाहिँ गर्न सके। यो चाहिँ फेरि यसले चाहिँ यस्तो यो सिरोलाई धेरै राम्रो उम्रिन दिँदैन, अत्यन्तै धेरै रुख बिरुवा, र यो चाहिँ संसारबाटै हटाइएको बिरुवा रहेछ क्या खासमा। तर नेपालमा किन राखिरहेको छ यो चाहिँ मलाई थाहा छैन।
ए
यो चाहिँ स्वास्थ्यको लागि पनि हानिकारक, रुख बिरुवाहरूको लागि त यो त केही पनि पलाउँदैन, यति सुक्खा गर्छ, यति सुक्खा, साह्रै खराब यो।
जमिनको लागि पनि साह्रै खराब सुक्खा।
जमिनको लागि एकदम जमिन पनि खराब गर्ने, केही उब्जनी नहुने बिरुवा हो यो, केही काम नलाग्ने बिरुवा हो। यो राखिरहेको चाहिँ यो हटाउनु पायो भने चाहिँ हामी आफ्नै पाराको बोट बिरुवा गर्न पाए चाहिँ अति उत्तम हुन्थ्यो कि।
हजुर।
सरकारले यो कुरा सुनिदिए चाहिँ धेरै राम्रो हुने थियो।
खास गरी यो अब सांस्कृतिक केन्द्र बनाउन सकौँ होइन,
हो, त्यो डिजाइनमै हामी अघि बढ्ने हो। मेरो चाहिँ अब व्यक्तिगत रूपमा अब व्यापक छलफल त भएको छैन होइन, तर हो ठाउँले पनि मागेको छ, ठाउँले पनि मागेको हो।
किनभने यो ठाउँले पनि राम्रै रहेछ।
अनि यहाँ अब भनेको अब यस्तो यो साकेलाको उँभौलीमा त यति व्यापक हुन्छ कि यहाँ यसपालि त यो बाटो क्रस गर्ने उ गर्ने टेक्ने ठाउँ नभएको अवस्था थियो, यति साह्रो।
यसमा अब स्थानीय सरकार, प्रदेश सरकारको पनि ध्यान जाओस् होइन, किनभने हाम्रा
एकदमै स्थानीय सरकार, प्रदेश सरकार, हामी यसपालि यो अब उद्घाटन तथा यो हस्तान्तरण कार्यक्रममा हाम्रो स्थानीय सरकार प्रमुख हाम्रो हुकुम सिंह राईलाई नै प्रमुख अतिथि बनाएर उहाँको बाहुलीबाट हस्तान्तरण पनि गर्दैछौँ।
हजुर।
स्थानीय सरकारको, प्रदेश सरकार हो, सङ्घीय सरकारको सबैको ध्यान जाओस्।
अलिक थोरै होइन कान्छ।
हामीले देश होइन एउटा संस्कृति, आफ्नो संस्कार संस्कृति मात्रै होइन, देशकै यो सम्पत्ति हो नि त। यो त सम्पत्ति जति बनाए हामीले, जो अहिले हामीले बनाए पनि सम्पत्ति देशकै सम्पत्ति हो, जे बनाए देशकै सम्पत्ति हो।
हो हो हो, एकदमै
देशकै सम्पत्ति जगेर्ना गर्ने मात्रै नभएर त्यसलाई चाहिँ अझै अब उत्थान गरेर लाने काम गरिरहेका छौँ। यसमा चाहिँ अब स्थानीय सरकार, सङ्घीय सरकार, के अरे प्रदेश सरकारको साथ भयो भने अत्यन्तै।
प्रदेश सरकारहरूको साथ चाहियो। यो श्रमदान पनि गर्दै हुनुहुँदो रहेछ, खास के शनिबार शनिबार हो
श्रमदान हाम्रो प्रत्येक शनिबार चलिरहेछ। हाम्रो हिउँदोमा चाहिँ सरसफाइ
सरसफाइ? यो निर्माणमा पनि श्रमदान हो कि?
निर्माणमा चाहिँ श्रमदान गरिएन, यो श्रमदान जस्तै तर लोमा ठेका दिएको छ। यो सबै मेटेरियल सेटको ठेका दिएको हामीले।
ए हजुर हजुर।
यो लो उ गरेर यहीँको स्थानीय कलाकारलाई, स्थानीय ठेकदारहरूलाई दिएर हामीले काम गरेका छौँ।
मिटिङ खै मलाई थाहा भएन त्यति। मलाई त खासाको व्यवस्था गर्दाखेरि मलाई त्यो समय
यो श्रमदान चाहिँ सरसफाइ हो है?
अनि यो अहिले कलर गर्ने काम चाहिँ अहिले हामी यो कलर गरिरहेको छौँ, यो चाहिँ श्रमदानमा गरिरहेको छौँ। यो कलर गर्ने काम चाहिँ म पनि कलर गर्ने काममा अहिले श्रमदानमै हो।
ए यो सरसफाइहरू श्रमदान हो?
यता सरसफाइ पुरै श्रमदान, प्रत्येक शनिबार हामी सरसफाइ कार्यक्रम गर्छौँ।
शनिबार शनिबार? ए लु,
नत्र भने त यहाँ त ठुलो झाडीहरूको चाहिँ एकदम यो छ, यता गरिसक्यो, अब थोरै मात्रै बाँकी छ। अब करिब 2 हप्तामा यो सरसफाइ कार्यक्रम सम्पन्न हुन्छ भन्ने।
साह्रै साह्रै गजब काम गर्दै हुनुहुँदो रहेछ।
शनिबार छुट्टीको दिन आएन, तर हाम्रो भेला चाहिँ आज चाहिँ अझ महत्त्वपूर्ण।
अनि अब दाताहरूलाई के भन्नुहुन्छ?
विशेष गरेर दाताहरूलाई त अब दाताहरूको कारणले यो निर्माण भएको पनि हो। दाता विदेश विदेशमा रहने दाताहरूलाई धेरै धेरै धन्यवाद छ यो निर्माण समितिको तर्फबाट, साकेला सीतापुरीको तर्फबाट, कमल गाउँपालिका यायोखाको तर्फबाट, झापा जिल्ला यायोखाको तर्फबाट, हरेक राई समुदायको देश तथा विदेश सबै राई समुदायको तर्फबाट चाहिँ दाताहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूकै कारणले गर्दाखेरि यो संरचना निर्माण भइरहेछ, त्यहाँनिर भइसकेको छ होइन। र बाँकी पनि अझै अपेक्षा गर्छौँ, अझै यो ठाउँलाई मात्रै नभए हाम्रो सबै ठाउँमा जुनसुकै ठाउँमा पनि होस् होइन, हाम्रो यो सांस्कृतिक धार्मिक परम्परागत यो सामग्रीहरू चाहिँ सबैमा चिन्ने आउने जेनेरेसनको लागि त वास्तवमा भने अब यो भनेको खासमा थाहा नै नहुने कुरा हो, तर यताकोहरूले चाहिँ बुझिसके, चिनिसके, यो के हो के बनियो भनेर सबैले थाहा पाइसक्यो। सानो सानो भाइ बहिनीहरूले पनि थाहा पाइसकेको छ। तर अन्यले पनि अब यो अब हामीले यसलाई प्रचार प्रसार गरेका छैनौँ। अब माघ 1 गतेदेखि यसलाई विधिवत रूपमा उद्घाटन गरेर त्यसको प्रचार प्रसार पनि हुनेछ। र योभन्दा सबैभन्दा राम्रो चाहिँ हामीले यो उद्घाटन गर्ने कुरो पनि खास भन्ने भने हामीले उभौलीको समयमा गरेर गर्ने भनेर चाहिँ सुरु गरेको हो, तर त्यो टाइममा काम सम्पन्न हुन सकेन। त्यसले गर्दा अनि फेरि उधौलीमा, अस्तिको उधौलीमा गरौँ भन्ने कुरो थियो। उधौलीमा गर्दा चाहिँ फेरि के भयो भने यहाँ चाहिँ उधौली चाहिँ हामी खास मनाउँदैनौँ, यसो पूजाआजा गर्ने र सामान्य पूजाआजा गरेर हामी चाहिँ यहाँनिर यहीँको स्थानीयहरू मात्रै भएर एउटा अक्षय कोष छ, अक्षय कोषमा रहने साथीभाइहरू चाहिँ यहाँनिर यसो पिकनिक मात्रै गर्छौँ। त्यस कारणले गर्दा अनि फेरि कमल यायोखासँग समन्वय गर्दाखेरि उहाँहरूले पनि अब माघे सङ्क्रान्ति गरौँ र माघे सङ्क्रान्तिमा गर्दाखेरि भनेको यो एउटा हाम्रो नयाँ वर्ष पनि हो र आगामी दिनमा यसलाई पनि कन्टिन्यू गर्दै लाने, माघे सङ्क्रान्ति पनि मनाउनेलाई पनि मनाउने पनि अब यसलाई कन्टिन्यू गरेर लैजाउँ भन्ने खालको प्रस्ताव आयो।
हो,
त्यसलाई त्यो ठिक छ, एकदम राम्रो कुरा हो भनेर हामीले माघे सङ्क्रान्तिमा गर्ने सुरु गर्छ।
गजब हो।
अब माघे सङ्क्रान्ति हरेक माघे सङ्क्रान्तिमा यो अब यसपालि चाहिँ उद्घाटन सहितको हुने भयो। आगामीमा चाहिँ शुभकामना आदान प्रदान र हामीले नयाँ वर्ष यले दोङहरू पनि मनाउने, माघे सङ्क्रान्ति पनि मनाउने कार्यक्रम हामीले सुरु गर्दैछौँ।
लु गजब। म यहाँ श्रमदानमै हुनुहुन्छ, नाम सोध्छु, नाम मात्रै कुराकानी गर्दैनौँ, नाम सोध्छु।
हजुर नमस्कार, मेरो नाम तुफान राई, यो कमल गाउँपालिका वार्ड नम्बर 5 स्थानीय निवासी।
यो यहाँ मकै र चिया छ कि, तर कप चाहिँ थोरै मात्रामा भएछ, दुईजना मात्र भनेर सोध्यो, दुईटा मात्र कप लिएर आयो।
यहाँ हामी चाहिँ अब यो आफ्नो ठाउँ हुनाले झापा जिल्लाको कार्यक्रम अथवा झापा
ए हुन्छ, यो पानीको भएन आउने पानीको
पानीको त्यो बोतललाई नै कट गरेर खानुहोस् न अब।
जिल्लाको एउटा यायोखाको
पानीको बोतल लगाइराख्नु।
लु म लागेँ ल तल हाम्रो
भए तापनि हामीले यहाँ स्थानीयको रूपमा हामीले सरसहयोग श्रमदान गरिरहेका
गरिरहनु भएको छ। लु खुसी खुसी खुसी।
म तल गयो
छौँ।
यहाँ
तल
भेला भयो।
राजु सर,
म त अहिले खाजाको व्यवस्था गरेर पो तल म त के भेला भएको
नमस्कार, मेरो राजु कोही राई,
हजुर
थियो,
म यहीँ कमल गाउँपालिका
कुराकानी गरेँ, आज
मिटिङ भयो,
4 स्थानीय निवासी।
नआउने भएछ नि त, नआउने पनि भन्दै हुँदैछ कि।
तपाईँहरू सक्रिय हुनुहुन्छ।
म यस निर्माण समितिमा
अनि हाम्रो स्कुलको त्यो साउन्ड सिस्टम कस्तो छ?
यो आर्थिक सङ्कलनमा म पनि
त्यो एउटा ठुलो त राम्रै छ,
त्यो गीत गाउनु र उ गर्नु मिल्छ?
चन्दादातामै परेँ।
हजुर,
त्यतिखेर म विदेशमा रहेको बेलामा
मिल्छ मिल्छ।
होइन, अस्ति नै त त्यो गीत गाउँदा त्यो साउन्ड चाहिँ ऊ हट्ने सिस्टम थियो क्या।
विदेशीहरूलाई यसो आर्थिक सङ्कलन गरौँ भन्नेमा म पनि त्यसमा सहभागिता भएँ।
ए खोइ त्यो के छ हौ अहिले?
मेरो तर्फबाट पनि केही एक दुईजनाको उसबाट आर्थिक सङ्कलन भएको म यहाँ जानकारी पनि गराउन चाहन्छु।
एकचोटि बुझिहेर्नु नि, त्यो गीत गाउँदाखेरि जस्तो ट्र्याकमा गीत गाउनु खोज्यो नि, ट्र्याक लगायो अनि गाउनु थालेपछि ट्र्याक हराउने क्या,
र विदेशबाट म आए पश्चात अहिले यहाँ श्रम पनि गरिरहेको छु, यहाँनिर सरसहयोग गरिरहेको
त्यस्तो थियो।
खोइ त्यसो भए त मलाई थाहा भएन त्यो।
छु, सरसफाइ कार्यक्रम पनि गरिरहेको छु। धन्यवाद।
धन्यवाद।
अस्ति हामीले बजाउँदाखेरि त यसो गर्दाखेरि नाचहरू गर्दाखेरि राम्रै साउन्ड आइरहेको थियो।
त्यो गीत गाउनुलाई, गीत उ गर्नुलाई केयर भन्छ, त्यो कार्यक्रम के गर्दाखेरि नाच